चाहिँ पार्टलाई चाहिँ हामी सेकेन्ड पार्टमा यसैलाई कन्टिन्युसन गरौँ।
हजुर हजुर हजुर। त्यो पार्ट सकियो भने सायद यो एपिसोड पनि मजा आउँथ्यो होइन।
ल ल
मैले हजुरले अझै जोड्न खोजेको कुरा अलिकति म पनि कन्फ्युज के भएको छु भने, हजुरले अघिदेखि भन्दै हुनुहुन्छ कन्सियसनेसले अथवा चेतनाले मान्छेको चाहिँ नि होइन, अवेरनेसले मान्छेको चाहिँ नि स्तर निर्धारण गर्छ अध्यात्मको कहाँ छ भन्ने कुरा होइन।
हजुर हजुर, अवेरनेसले अध्यात्मको पनि अरू अरू कुरामा पनि अवेरनेस चेतना त हरेक ठाउँमा पाइन्छ नि, अध्यात्ममै जाउँ।
अहिले अध्यात्मकै कुरा गर्दैछु त्यस कारणले। अनि त्यो कुराको कन्डिसन अथवा केसँग जोडेर आउँछ भन्नुभयो, कर्मसँग अथवा चाहिँ पूर्वजन्मसँग जोडेर आउँछ भन्नुभयो होइन।
कर्मसँग आउँछ।
अनि त्यसपछि हजुरले के पनि भन्नुभयो भने ती कुराहरू मान्छेको जन्म, संस्कार, आमा बुवा
सबै केले असर पार्छ भन्ने कुरामा यी सबै कुराले असर पार्छ आयो।
सबै कुराले असर गर्छ भन्ने कुरा भयो आयो होइन। अनि ती सबै कुराहरू भइसके पछाडि त्यसो भए कसैको दिमागमा जस्तो कन्सियसनेसको लेभल ती सबै कुराले असर पार्छ भनेपछि होइन, कसैलाई चाहिँ असर गर्दैन भनेपछि कोही मान्छे कतै जन्मिनु र नजन्मिनु फरक पर्दो रहेछ नि त होइन।
त्यो त उसको सबै कुराले नि जन्माएको हो नि त उसलाई। गरिब परिवारमा
हो, भनेपछि त्यो जन्माउने रहेछ नि त होइन। त्यस कारणले ओके, म त्यही बुझ्न खोजेको जस्तो हो।
जन्माउँछ, जन्माउँछ त सर।
एक्ज्याक्टली त्यहाँ जन्माउँदैन, त्यो तपाईँको दृष्टिकोण हो भन्ने कुरा पनि त काटियो नि त यहाँनिर।
होइन, त्यो होइन, त्यो भनिनँ मैले सर, तपाईँले बुझ्नु भएन सर।
जस्तो त्यसो भए त्यसो भए यसलाई प्रस्ट्याइदिनुहोस्।
होइन होइन, जन्मिन्छ तपाईँकै विचारले, तपाईँ जन्मिने हो, तर काट्ने पनि तपाईँकै विचारले।
हजुर हजुर, भनेपछि त्यो विचार कसरी आउँछ त?
त्यो विचार आउनको लागि तपाईँको वातावरण, तपाईँको कर्म सबै कुरा हेरिन्छ, सबै कुरा हेरिन्छ।
हजुर, किनभने त्यो त्यस्तो वातावरणमा जन्मेको छैन भन्ने कुरा आयो नि त।
छैन भने 25% त तपाईँकै हातमा छ नि, टोटल्ली वातावरणलाई छोडेर पनि त्यो चाहिँ
हो, त्यही भन्दैछु, त्यो 25% भनेको चाहिँ 75% भन्दा बढी महत्त्वपूर्ण हुन्छ त।
हुन्छ नि त। मैले अघि भने सारमा सबैभन्दा जुन कुरा सानो छ त्यो कुरा महत्त्वपूर्ण हुन्छ।
हो, त्यही भनेपछि हामीले अहिले यो जुन 25% 33% भन्नुभन्दा पनि वर्तमान नै महत्त्वपूर्ण कुरा नै हो त।
होइन होइन होइन, तपाईँले यहाँ अझै भन्नुभन्दा पनि भन्न पाउनुहुन्न। अघि के के कारणले चाहिँ काट्छ र मान्छे अगाडि बढ्न दिँदैन भन्दा मात्रै आएको हो यो।
हजुर, अँ
फेरि भन्दा भन्नु पर्दैन भन्ने होइन नि, तपाईँले पनि सोधेको प्रश्नको जवाब स्वरूप दिएको मैले।
हजुर
अब तपाईँलाई त्यो प्रश्न नगरेको भए आउँदैन थियो, तर के के कारणले चाहिँ मान्छे अगाडि बढ्न खोज्दा खोज्दै पनि पछाडि तान्ने हुन्छ, अगाडि बढ्न सक्दैन भन्दाखेरि कार्मिक पूर्वजन्मको कर्म संस्कार अनि मातापिता कस्ता थिए त्यहाँबाट उहाँहरूको हेरिडिटरी वंशानुगत आउँछ।
हजुर हजुर हजुर
त्यो शब्दमा जानु पर्यो है, फेरि आउँछ।
संस्कारको कुरा।
अनि तपाईँको वातावरण कस्तो छ त्यसले पनि तपाईँलाई प्रभाव पार्छ। प्लस 25% त चोखो तपाईँसँग छ, त्यो सबैभन्दा महत्त्वपूर्ण हो। बीज, एउटा भयङ्कर बरको रुख वटवृक्ष बन्दाखेरि सम्झिन्छ मान्छेले, कसैले कल्पना गर्छ सर त्यसको बीज कत्रो थियो भनेर।
हजुर हजुर हजुर
अनि त्यो बीजले म यति छु, यो त 25% मात्रै हो, 75% त अरू अरू दुनियाँ पुग्छ, म हावा पानी ढुङ्गा माटो मल छैन, यो छैन, म कहाँ सक्छु र भनेको वटवृक्ष हुन्थ्यो सर, चौतारीमा र हजारौँ यात्रुलाई दिन्थ्यो र छाया।
हजुर, त्यो 25% ममै छ भन्ने कुरा भयो होइन।
नै महत्त्वपूर्ण
त्यो ममै छ भने त्यो कहाँबाट आयो
छ। त्यो पनि तपाईँका संस्कारगत कुराबाट आउँछ।
भनेपछि त सबै कुराहरू त कतै न कतै जोडिएकै छ नि त होइन।
जो कनेक्सन नभई केही नभई तपाईँ यसो गर्दा हुने चाहिँ जादु मात्रै हो, त्यो पनि केही गरेकै हुन्छ त्यहाँ पनि, बिना कारण, बिना कारण।
हजुर, भनेपछि त्यसो भए हामीले के छुट्याउनु त? हामीले त्यसो भए फला यसले गर्दा भनेर छुट्याउनुको मतलब चाहिँ हामीले कसैलाई यसो हेर्दाखेरि कसैलाई चाहिँ ठुलो कसैलाई कम बनाएको हो कि त?
त्यो त अज्ञानता।